आउँदै रहनुहोला। कसैलाई तपाईँले आउँदै रहनुहोला भनेर बोल्नु पर्यो भने चाहिँ keep coming. Keep coming, आउँदै रहनुहोला, keep coming. उसलाई नबोलाऊ, not to call him. Not to call him. उसलाई नबोलाऊ, not to call him. बुझ्ने गर, बुझ्ने गर, try to understand. Try to understand. यस्तो नगर, don't do like that. Don't do like that. म त्यसै गर्नेछु, I will do so. I will do so. गर्ने प्रयास त गर, try to do it. Try to do it. गर्ने प्रयास त गर, try to do it. यो सबै तिम्रो काम हो, it's all your doing. It's all your doing. मैले के गरेँ? What have I done? What have I done? राम्रो तरिकाले गर, do it in a good way. Do it in a good way. यो कसले गर्यो? Who have done it अथवा who did it? यो कसले गर्यो? Who did it? यो मैले गरेँ, I did it. I did it अथवा I have done it. सोचेको थिएँ, सोचेको थिएँ, thought that. तपाईँले कुनै कुरा मैले यस्तो सोचेको थिएँ म त्यहाँ जानेछु भनेर, होइन? म सोचेको थिएँ मैले यस्तो किन्छु भनेर, सोचेको थिएँ मैले टिभी हेर्छु भनेर, होइन? यसरी तपाईँले बोल्नु पर्यो भने जस्तो I thought that म टिभी हेर्छु, मैले टिभी हेर्छु। I thought that I would watch TV. मैले सोचेको थिएँ म टिभी हेर्छु। I thought that I would watch TV. मैले सोचेको थिएँ म त्यहाँ जानेछु भनेर। So I thought that मैले सोचेको थिएँ कि त म त्यहाँ जानेछु। I will go there, म त्यहाँ जानेछु। सो यसै गरी तपाईँले, होइन, मैले सोचेको थिएँ भन्नुहुन्छ, अनि त्यसपछि तपाईँले के के भन्न चाहनुहुन्छ, म यस्तो किन्छु भनेर, होइन? I will buy it, I will go there, I will come here, होइन? यसरी चाहिँ वाक्य बनाउनु पर्यो, लामो वाक्य बनाउनु पर्यो भने। ओके, मानेको थिएँ, मानेको थिएँ, कन्सिडर्ड, कन्सिडर्ड। जस्तो मैले यसलाई सत्य मानेको थिएँ, I considered it truth. I considered it truth. मैले यसलाई सत्य मानेको थिएँ। I considered it truth. Okay, जस्तै मैले तिमीलाई भाइ मानेको थिएँ, I considered you my brother, होइन? यसरी चाहिँ मैले मानेको थिएँ यस्तो उस्तो भनेर बोल्नु पऱ्यो भने चाहिँ। ओके, सो पछुतो भयो, पछुतो भयो भनेको चाहिँ मैले यस्तो गरेर मलाई पछुतो भयो भनेर बोल्नु पऱ्यो भने। ओके, रिग्रेट भनेको पछुताउनु हो, यो पछुतो भइसक्यो भनेर बोल्नु पऱ्यो भने चाहिँ रिग्रेटेड। ओके, मलाई त्यहाँ गएर पछुतो भयो, I regretted go there, होइन? यसरी चाहिँ मलाई यस्तो पछुतो भयो भने कुनै कुराको लागि तपाईँले पछुतो भयो भनेर बोल्नु पऱ्यो भने चाहिँ, जस्तो इक्जाम्पल, मलाई उनलाई भेटेर पछुतो भयो, मैले उनलाई भेटेर पछुतो भयो। I regretted to meet her. I regretted to meet her. राम्रो लाग्यो, फेल्ट गुड। के त? राम्रो लाग्यो, फेल्ट गुड। मैले उनलाई देखेर राम्रो लाग्यो। I felt good to see her. मलाई उनलाई देखेर राम्रो लाग्यो। I felt good to see her. मलाई उनलाई भेटेर राम्रो लाग्यो। I felt good to meet her, होइन? यसै गरी तपाईँले वाक्य बनाउने। सो अर्को छ, नराम्रो लाग्यो पनि बोल्छौँ हामी, फेल्ट ब्याड। राम्रो लाग्यो फेल्ट गुड, नराम्रो लाग्यो फेल्ट ब्याड। ओके, मलाई त्यहाँ गएर नराम्रो लाग्यो, I felt bad to go there. I felt bad to go there. अनौठो लाग्यो, फेल्ट स्ट्रेन्ज। Felt strange. मलाई त्यो घरमा अनौठो लाग्यो। I felt strange in that house. I felt strange in that house. सुखद थियो, वाज प्लेजेन्ट। प्लेजेन्ट भनेको एकदम सुखद हुनु। ओके, वाज भनेको थियो, तपाईँले कुनै कुरा यस्तो यो काम एकदम सुखद थियो, पार्टी सुखद थियो, राम्रो थियो, होइन? जस्तो पार्टी सुखद थियो, the party was pleasant. The party was pleasant.
लागेको थियो, फेल्ट लाइक। के त मलाई यस्तो लागेको थियो, मलाई लागेको थियो म त्यहाँ जान्छु, मलाई लागेको थियो ऊ आउँछ, हैन, मलाई लागेको थियो म उसलाई बोलाउँछु, यसरी चाहिँ हामी बोल्छौँ। सो फेल्ट लाइक, जस्तो मलाई लागेको थियो उनी रिसाएकी थिइन्। I felt like she was angry. I felt like she was angry. बोलेर, बाई स्पिकिङ, बाई स्पिकिङ। बोलेर भन्नु पर्यो भने चाहिँ हैन, जस्तो म बोलेर पढाउँछु, बोलेर पढाउँछु, बोलेरै पढाउँछु, हैन, बोल्नु पर्यो। म बोलेर पढाउँछु, I teach by speaking. I teach by speaking. Okay. बारम्बार गएर, बारम्बार गएर frequently visits, frequently visits. Example, म बारम्बार गएर थाकेको छु। I am tired of frequently visits. I am tired of frequently visits. म बारम्बार यस्तो गरेर थाकेको छु, हैन, कुनै काम तपाईँले बारम्बार गएर अथवा यस्तो भएर थाकेको छु अथवा यस्तो गरेको छु भन्नु पर्यो भने बारम्बारको लागि चाहिँ फ्रिक्वेन्टलीको प्रयोग गरिन्छ, किनकि फ्रिक्वेन्टली भनेको बारम्बार। ओके। डरले, आउट अफ फियर। ऊ डरले बोलिरहेको थियो। He was speaking out of fear. He was speaking out of fear. ऊ डरले बोलिरहेको थियो। He was speaking out of fear. चिच्याएर, चिच्याएर cried out, cried out. उसले मेरो नाम चिच्याएर पुकार्यो। He cried out my name. He cried out my name. पढेपछि आफ्टर रिडिङ, पढेपछि आफ्टर रिडिङ। मलाई यसको बारेमा थाहा भयो पढेपछि। के त तपाईँलाई कुनै चिजको बारेमा थाहा भयो, तपाईँले जुन कुरा पढ्नुभयो, सो मलाई यसको बारेमा थाहा भयो पढेपछि। I came to know about it after reading. I came to know about it after reading. हेरी हेरी, हेरी हेरी अथवा हेर्दा हेर्दै बोल्नु पर्यो भने भ्युइङ। हेर्दा हेर्दै पनि हुन्छ, हेरी हेरी भन्नको लागि पनि भ्युइङ। जस्तो उसले मलाई हेरी हेरी अथवा हेर्दा हेर्दै अङ्ग्रेजी सिक्दैछ। He is learning English viewing me. उसले मलाई हेरी हेरी अङ्ग्रेजी सिक्दैछ। He is learning English viewing me. विचारपूर्वक अथवा सोचेर, तपाईँ सोचेर बोल्नुपर्छ अथवा विचार पुऱ्याएर बोल्नुपर्छ, हैन? तपाईँले सोचेर काम गर्नुपर्छ, तपाईँले सोचेर निर्णय लिनुपर्छ, त विचार गरेर निर्णय लिनुपर्छ, हैन? जुन कुरा बोल्छौँ हामी, सो सोचेर वा विचार पुऱ्याएर पूर्वक बोल्नु पर्यो भने चाहिँ थटफुली, थटफुली। जस्तो इक्जाम्पल, तिमी सोचेर बोल्नुपर्छ। You should speak thoughtfully. You should speak thoughtfully. आजदेखि, आजदेखि, आजदेखि म अङ्ग्रेजी सिक्नेछु, आजदेखि म त्यहाँ जानेछु, आजदेखि म नयाँ काम सुरु गर्नेछु, आजदेखि म पढ्न जानेछु, हैन, आजदेखि म स्कुल जानेछु। यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले आजदेखि धेरै नै प्रयोग गर्छौँ। सो आजदेखि बोल्नको लागि चाहिँ from today onwards, from today onwards. जस्तो आजदेखि म त्यहाँ जाने छैन। From today onwards I will not go there. From today onwards I will not go there. आजदेखि म त्यहाँ जाने छैन। सो अर्को छ मात्र यही बाँकी थियो। यो पनि मात्र यही बाँकी थियो बोल्छौँ नि। So only that was what left to. Only that was what left to, यो तपाईँले घोक्नुपर्छ। ओके, अब तपाईँले भन्नु पर्यो मैले यही सुन्न बाँकी थियो, हैन, मात्र यही सुन्न बाँकी थियो, मात्र यही काम गर्न बाँकी थियो, मात्र यही देख्न लाई बाँकी थियो बोल्छौँ नि। सो यही बाँकी थियो, मात्र यही बाँकी थियो त हामीले only that was what left to छ, तर तपाईँले बोल्नु पर्यो मात्र यही सुन्न बाँकी थियो। Only that was what left to hear. मलाई यही देख्न बाँकी थियो। Only that was what left to see. भर्बको first form राख्ने। ओके, देख्न, सुन्न, जान अथवा तपाईँले मलाई यही मात्र बाँकी थियो भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अर्को छ सपना देखिरहेको छु, ड्रिमिङ अफ। म यस्तो डाक्टर भएको सपना देखिरहेको छु, होइन, म त्यहाँ गएको सपना देखिरहेको छु।
म यस्तो गर्ने सपना देखिरहेको छु तपाईँले बोल्नु पर्यो भने ड्रिमिङ अफ। जस्तो इक्जाम्पल हेरौँ, अमेरिका जाने सपना देखिरहेको छु, म अमेरिका जाने सपना देखिरहेको छु। I am dreaming of going to America. I am dreaming of going to America. Okay, I am dreaming of going to America. यदि तिमीले भन्छौ भने, यदि तिमीले भन्छौ भने, if you say so, के हो त यसको अर्थ? If you say so, यदि तिमीले भन्छौ भने म त्यहाँ जान्न, हैन? यदि तिमीले भन्छौ भने म गर्छु, यदि तिमीले भन्छौ भने म उसँग कुरा गर्छु। यसरी चाहिँ यदि तिमीले भन्छौ भने भनेर चाहिँ तपाईँले कसैको लागि बोल्नु पर्यो भने if you say so. जस्तै यसलाई इक्जाम्पलमा हेरौँ, यदि तिमीले भन्छौ भने म उसलाई त्यहीँ पिट्नेछु। If you say so, I will beat him over there. If you say so, I will beat him over there. Okay, चाहे जे होस्, come what may, come what may, चाहे जेसुकै होस्, चाहे जे होस्, म उनीसँग कुरा गर्दिनँ। Come what may, I will not talk to her. I will not talk to her. चाहे जे होस्, म त्यहाँ जाने छैन। Come what may, I will not go there. Okay, ढिलै भए पनि ठिकै छ, हैन? ढिलै भए पनि ठिकै छ। It's okay even if late but. It's okay even if late but. ढिलै भए पनि ठिकै छ, तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ नि, हैन? ढिलै भए पनि ठिकै छ, तर अब तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ। It's okay even if later, but you are learning English. It's okay even if later, but you are learning English. मान्नै पर्छ, I have to admit. मैले मान्नै पर्छ, मान्नै पर्छ उसको अङ्ग्रेजी धेरै राम्रो छ। I have to admit his English is very good. I have to admit his English is very good. यही बहानामा, on this pretext. यही बहानामा, on this pretext. यही बहानामा, यही बहानामा यस्तो गर न त, यही बहानामा म त्यहाँ जान्छु, यस्ता कुराकानी गर्दा। जस्तो यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ। बजार जाने काम छ, हैन, बजार पनि जानु पर्यो, यही बहानामा साथीलाई पनि भेट्न सक्छौ भनेर बोल्नु पर्यो, हैन? On this pretext you can meet your friend. On this pretext you can meet your friend. पर्याप्तभन्दा बढी, more than enough. More than enough. पर्याप्तभन्दा बढी नबोल। Don't speak more than enough. Don't speak more than enough. हालै, हालसालै, रिसेन्टली। हालै म त्यहाँ गएको थिएँ। Recently I had gone there. Recently I had gone there. सधैँको लागि, फरएभर। फरएभर। म सधैँको लागि तिम्रै हुन चाहन्छु। I want to be yours forever. I want to be yours forever. म सधैँको लागि तिम्रै, मात्र तिम्रै हुन चाहन्छु भन्नुभयो। I want to be yours forever. Okay, केही समयको लागि, फर अ वाइल। केही समयको लागि म सोच्न थालेँ। I began to think for a while. I began to think for a while. भर्खर भर्खर, जस्ट now, अथवा भर्खरै वा भर्खर भर्खर, जस्ट now. म भर्खर भर्खर आएको छु। I have come just now. I have come just now. अहिलेको अहिले नै वा अहिले नै, राइट now. यो काम तिमीले अहिलेको अहिले नै गर, हैन, वा अहिले नै गर। जस्तो मेरो भिडियो अहिलेको अहिले नै लाइक गर्नुहोस्। Okay, please like my video right now. Like my video right now. Long ago, धेरै पहिले। धेरै पहिले एकजना मानिस आयो। A man came long ago. A man came long ago. केही बेर पहिले, before a while. Before a while. केही बेर पहिले ऊ यहाँ बसेको थियो। He was sitting here before a while. He was sitting here before a while. केही बेरमा, in a while. In a while. म केही बेरमा आउनेछु। I will come in a while. I will come in a while. एकै पटकमा, at once. At once. हामी एकै पटक चिच्यायौँ। We shouted at once. We shouted at once. यसै प्रकार अथवा त्यसै गरी Similarly, similarly. म गएर उसलाई भेटेँ, त्यसै गरी उसले पनि भेट्यो। म गएर उसलाई भेटेँ, त्यसै गरी उसले पनि भेट्यो। I went and met him. Similarly, he also met. I went and met him. Similarly, he also met. एकैसाथ, एकैसाथ, simultaneously, simultaneously. म पढाइ र काम एकैसाथ गरिरहेको छु। I am studying and working simultaneously. I am studying and working simultaneously. आवश्यक छैन, needless, needless. आवश्यक छैन। सोध्नुपर्ने आवश्यक छैन, उसलाई पहिले नै थाहा छ। Needless to ask, he already knows. Needless to ask, सोध्नुपर्ने आवश्यकता छैन। He already knows, उसलाई पहिले नै थाहा छ। लगातार, continuously, continuously, लगातार वा निरन्तर। लगातार पानी परिरहेको छ। It's raining continuously. It's raining continuously. सबै समय वा पुरै दिन, all the while, all the while. म पुरै दिन अध्ययन गरिरहेँ। I kept on studying all the while. I kept on studying all the while. Okay, thank you so much guys. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला।